हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका अगुवा श्रमदाता आदरणीय आदित्य कुमार राईजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते, यहाँहरूलाई पनि धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम।
पार्टीको काम कारबाही कसरी चलिरहेछ?
हाम्रो पार्टीको कार्यक्रमहरू भनेको चाहिँ काठमाडौँको चाहिँ अब म काठमाडौँ जिल्लाकै श्रमदाता भएको नाताले काठमाडौँ जिल्लामा चाहिँ हामीले श्रम गर्ने त हाम्रो प्रमुख अभियान त जारी नै छ प्रत्येक ठाउँ प्रत्येक हप्ता, र हाम्रो चाहिँ सङ्गठन विस्तारको कार्यक्रमहरू पनि व्यापक रूपमा भइरहेछ। अस्ति 22 गते तपाईँको चाहिँ टोखा नगरपालिका नगर कमिटी गठन गरियो। 20 गते तपाईँको चाहिँ हात्तीगौडाको कार्यक्रमको गरियो। त्यसै गरेर चन्द्रगिरीको पनि गठन गरियो। भोलि पनि हाम्रो कार्यक्रम चाहिँ यहाँ चाहिँ उसमा छ, महानगर के अरे चाहिँ एउटा कमिटी गठन गर्ने। यसरी नै हाम्रो क्रमिक रूपमा व्यापक रूपमा सङ्गठन विस्तारको कार्यक्रमहरू काठमाडौँमा चलिरहेछ। जनताले साथ दिएको हामीले महसुस गरेको छौँ।
अब चुनाव आइसक्यो, मुखैमा छौँ होइन?
हजुर हजुर
तपाईँहरू चाहिँ नि फोहोर टिपेर झाडी छाडेर हामी बहुमत ल्याउँछौँ भन्दै हुनुहुन्छ, के आधारमा यसो भन्दै हुनुहुन्छ?
हजुर। हाम्रो सबैभन्दा ठुलो कुरा भनेको एजेन्डा भनेकै श्रम, संस्कृति र प्रविधि। यो श्रम भनेको चाहिँ सबैभन्दा हामीलाई चाहिँ आवश्यक पर्ने चिज हो। तपाईँहरूलाई म एउटा कुरो बताउँछु है, आज विश्वमा के भइरहेछ भन्दाखेरि अहिलेको सिनारियो के चलिरहेछ भने विश्व द्वन्द्व अथवा तेस्रो विश्वयुद्धतिर धकेलिन खोज्दैछ भने भोलि तेस्रो विश्व युद्ध हुँदै जाँदाखेरि सम्पूर्ण मान्छेहरूले देशले लकडाउन गरिदियो भने चामल दाल कहाँबाट ल्याउने? ल यो कुरो चाहिँ लेखेर राख्नुहोस् है। किन तेस्रो विश्वयुद्ध हुनसाथ ग्यास पनि रोक्का हुन्छ, चामल पनि रोक्का हुन्छ, दाल पनि रोक्का हुन्छ। हामी काठमाडौँको मान्छे पनि श्रम गर्न गाउँमा जानुपर्ने अवस्था आउँछ, हो कि होइन भन्नुहोस् त? भनेपछि श्रमको यति महत्त्व छ कि हामीले फोहोर टिप्ने कुरालाई मात्रै मध्यनजर गरिरहेको छ मान्छेहरूले। यिनीहरूले फोहोर टिपेर ढुङ्गा उचालेर के गर्छ र भन्ने।
होइन, उत्पादन चाहिँ के गर्नुभयो त ल भन्नु न।
अब उत्पादन कसरी गर्छ भने हरेक मान्छेको मानसिकमा सुन्नुहोस्, हजुर सुन्नुहोस्, यो भनेको
तपाईँले नै भन्नुहोस् त ल, काठमाडौँमा एक वर्ष भयो तपाईँहरूले फोहोर टिपेको, त्यो चाहिँ उत्पादनमूलक भयो त?
चाहिँ के छ भन्दाखेरि यो परिश्रमले गर्दाखेरि नै मान्छेको मानसिकतामा बिस्तारै आफ्नो बाँझिएको खेत खन्न थाल्छ। जब फोहोर टिप्न सुरु गर्दैन भने एउटा बच्चाले जब बामे सर्न सुरु गर्दैन ऊ हिँड्दैन। हाम्रो नेपाली समाज यति अल्छे भइसक्यो कि तपाईँको एउटा के अरे चाहिँ घरमा खाएको भाँडा पनि अर्काले आएर माझिदियोस् भन्ने भइसक्यो नि त। यसलाई हात चलाउनु पौरख गर्न सिकाउने मानसिकता मेन्टलमा हामीले घुसाउने मात्रै हो के। फोहोर टिप्ने भनेको त तपाईँको त त्यो साधारण कुरा होइन। यसले गर्दाखेरि यो चार पाउ चारै एउटा मन, आकाङ्क्षा, इच्छा, यो दिमाग नै तपाईँको परिश्रममा जान्छ भोलि। र उसले आफ्नो बाँझिएको खेतहरू हेर्नु त कति सबै जग्गा जमिन बाँझियो।
हो, त्यो त छ, तर चुनाव आइसकेपछि तपाईँहरू घर दैलोमा गएर माटोको प्रचार गर्नुपर्ने होला नि त।
यसले नै सिकाउँछ, यसले सिकाउँछ। हजुर भोलि तपाईँको हजुर
तपाईँको चाहिँ नि विधानको, तपाईँको लक्ष्य उद्देश्य, पार्टीको चाहिँ नि मुख्य चाहिँ बुँदाहरू होइन बुझाउनु पर्ने होइन जनताहरूलाई?
हजुर हजुर हो एकदम हामीले चाहिँ सुन्नुहोस्, एकदम के हुन्छ भन्दाखेरि हामीले चाहिँ यो प्रविधिमा हामीले यो मान्छेलाई परिश्रम गर्नुपर्छ।
फोहोर टिपेर तपाईँलाई कसले भोट दिन्छ?
यो नेपालको हामीले चाहिँ यसरी गऱ्यौँ भने देशको विकास हुन सक्दैन भनेर चाहिँ परिश्रम नै गर्नुपर्छ। विदेशमा गइरहेको मान्छेहरूलाई पनि हामीले चाहिँ रोजगार दिने, जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षले पहिला भनेको सुनेको थियो, विदेशबाट मैले चाहिँ जितेँ भने भित्ता भित्तामा टाँसेर विदेशबाट मान्छे फर्काउँछु। मान्छे फर्काएर के दिने त उहाँहरूलाई, के व्यवस्थापन गर्ने, पहिला त सुनिश्चित हुनु पर्यो। उहाँहरूलाई ल्याउनुभन्दा पहिला नेपाली सम्पूर्ण युवाहरूलाई रोजगारको व्यवस्था हुनु पर्यो परेन? त्यो रोजगार व्यवस्था गर्नलाई चाहिँ यो मानसिकतामा परिश्रम गर्नुपर्छ है भन्ने खालको एउटा चाहिँ भर्नु पर्यो परेन? त्यो रोजगारको व्यवस्था गर्नु भनेको अहिले इनोभेसनहरू, प्रवर्धनहरू किन निस्कियो त? त्यो आधारले हामीले जसले जे जानेको छ त्यसलाई त्यसैमा खटाउने हो क्या हामीले। जसले जे जानेको छ, एउटा किसान मात्रै जानेको छैन, उहाँहरूलाई खेतीपातीमा दिने हो। टेक्नोलोजी जानेको छ, कुन ठाउँको टेक्नोलोजी, कुन किसिमको टेक्नोलोजी, त्यो किसिमले प्रवर्धन गरेर लानु पर्यो नि त। हामी किसानहरू छौँ तर काठमाडौँमा आएर हामी बसेर खान्छौँ। सही मान्छेलाई सही ठाउँमा युटिलाइज नगर्दाको बखत हामीलाई के भइदियो भन्नुहुन्छ भने यो देश गरिब भइदियो, परिश्रम मिहिनेत गर्न छोडो, खेत बाँचियो, बारी बाँचियो। त्यस कारणले गर्दाखेरि हाम्रो के भयो, देश गरिबमाथि गरिब अनि विदेशीको विकल्प केही पनि भएन। राष्ट्रले, देशको सरकारले कुनै किसिमको त्यस्तो रोजगारीको व्यवस्थाहरू लिएन र जसले परिश्रम गर्छ त्यसलाई पनि तपाईँको मान्यता दिएन, त्यसलाई विकास गर्ने एउटा ऊ दिएन। नदिइसकेपछि सबै विदेशी पऱ्यो। अनि हामीमा अल्छेपना भइदियो, बाबाआमा पनि काठमाडौँ आएर बसेर खाने, छोराछोरी पनि पढ्ने लेख्ने मात्रै, एउटा केही पनि अब सिपहरू नभइसकेपछि गाह्रो छ। यसले त तपाईँको दिमागभित्र भर्छ नि, परिश्रम गर्नेबाट फोहोर टिप्ने होइन।
त्यो चेतना पनि हो। हरेक मान्छेले खाएर फाल्नु नफालोस्, सहरको प्रदूषण नहोस्, स्वास्थ्य विश्व वातावरण बिग्रिसकेकोमा नेपालबाट पनि फरक। सिङ्गापुर आज सबभन्दा सफा देश भनेर चिनिन्छ। हाम्रो देशमा पनि यो किसिमको पनि एउटा कन्सेप्ट होस्, विकास, त्यसमा पनि विकास हो। हामी त्यो साधारण मान्छेले सोच्ने खालको जुन प्रविधि छ त्यसलाई सबैले फाल्नुपर्छ। यो श्रम, यो फोहोर टिप्नेले नै तपाईँको यो देशको बाँझो खन्न सिकाउँछ भोलि, हेर्नुहोस् सिकाउँछ।
हजुर, तर तपाईँको अध्यक्षलाई हराउनको लागि पुराना पार्टीहरू लागिसके।
हजुर हजुर
सुदन किराँती तपाईँकै राईको छोरा चाहिँ नि आज भोजपुर छोडेर चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1बाट लड्ने भएन, पूर्व चाहिँ नि मुख्यमन्त्री शेरधन राई पनि लड्ने भन्ने कुरा आयो।
हजुर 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 हजुर।
हर्क साम्पाङलाई त पानी भन्ने नबनाउने भन्ने कुरा आयो नि त।
अब उहाँहरूलाई म अलिकति के भन्न चाहन्छु भन्दाखेरि, उहाँहरूलाई के भन्न चाहन्छु भन्दा उहाँहरू लगभग 30-40 वर्षदेखिको सत्तामा हुनुहुन्छ। उहाँहरूको पार्टीहरू एजेन्डाहरू लिएर जानुभयो, कम्युनिजम भनेर जानुभयो, एउटा चाहिँ व्यवस्था र सरकारको चाहिँ तपाईँको चाहिँ त्यो कुर्सीमा बसेर चाहिँ सरकारमा बार बार जानुभयो। उहाँहरू मन्त्री मुख्यमन्त्री पनि हुनुभयो हाम्रो शेरधन त, सुदन किराँती पनि सांसद हुनुभयो, हिजो अस्ति मन्त्री पनि हुनुभयो, होइन हुनुभयो उहाँहरू पनि। उहाँहरूले पार्टीले नै गरेको थियो, पार्टीले विकास गरेको थियो भने आज जेनजीको आन्दोलन किन हुन्थ्यो? उहाँहरूले के एजेन्डा लिएर गाउँमा जाने? कुन एजेन्डा हो त उहाँहरूको? एउटा तपाईँको भूमिपुत्र, एउटा चाहिँ तपाईँको चाहिँ अर्ग्यानिक मान्छे चाहिँ विकास गर्छु भनेर आउँदाखेरि उहाँहरू चाहिँ तपाईँको चाहिँ लड्न त्यही ठाउँमा जानुपर्छ भने के छ? तपाईँहरूले त्यो ठाउँमा जानुभयो भने के एजेन्डा हो तपाईँहरूको पार्टीको? के एजेन्डा हो? माटोमय ठाउँमा त्यहाँबाट हर्क साम्पाङले पानी नभएको ठाउँमा पानी खुवाएर तपाईँको चाहिँ श्रम संस्कृतिले राष्ट्रको पैसा बेकार, एक पैसा राष्ट्रको बजेट बेकार है, एक पैसा के अरे राष्ट्रको पैसा बजेट बेकार उहाँले चाहिँ परिश्रमबाट श्रमदानबाट अघि तपाईँले फोहोर टिप्नुको पनि यहाँ गाँसिन्छ, यसैमा गाँसिन्छ, फोहोर टिप्दै हुनुहुन्छ, त्यही फोहोर टिपेको हो। त्यहाँ पनि तपाईँको चाहिँ श्रम संस्कृति पार्क त्यत्रो त्यत्रो बनाउनु भयो। श्रम संस्कृति पार्क बनाएर तपाईँको चाहिँ लगभग वर्षको 5-6 करोडको आम्दानी सरकारलाई दिने बनाउनु भयो उहाँले। हर्क साम्पाङले धरानको लागि पानी खुवाइदिनु भयो, 42 किलोमिटरबाट लिएर पानी खुवाइदिनु। अब क्वेसन सुदन किराँती र तपाईँको शेरधनलाई, तपाईँको पार्टीको कोही न कोही त त्यहाँ थियो कार्यकर्ताले के खुवाउनु भयो, के दिनुभयो त्यहाँको धरान जनतालाई? के मागेर जानुहुन्छ धरान जनतामा? धराने जनताहरूले तपाईँहरूलाई धुलो चटाएर पठाउँछ। किन भन्दा तपाईँहरूले के गरिदिनु भएको छ? धराने जनताले सायद तपाईँको कार्यकर्ताले पनि हर्क साम्पाङले लेखै पानी खुवाएको छ भने उहाँको हृदयमा के छ त? धराने जनताले त श्रम संस्कृति पार्क भनेर राष्ट्रको गहना, धरानको गहना बनाइदिएको छ हर्क साम्पाङले भने तपाईँको एजेन्डा चाहिँ के हो त? त्यहाँ के गर्नुभयो तपाईँहरूले? ल भन्नुहोस्, तपाईँको पार्टी त हर्क साम्पाङभन्दा धेरै अगाडिदेखि हो कि होइन? श्रम संस्कृति पार्टी भनेको त हिजो अस्ति जन्मेको हो नि।
तर हर्क साम्पाङलाई हराउने भनेर उहाँहरू लाग्नु भएको छ त, हराउनुहुन्छ
तपाईँहरूले हराउने जुन सपना, दिवा सपना देख्नु भएको छ नि, म यहाँबाट भन्छु तपाईँहरूलाई भरिसक्कै मेरो सल्लाह हो एउटा, तपाईँहरू पनि कुनै न कुनै ठाउँमा भोजपुरमा पनि राम्रै स्थान बनाइसक्नु भएको हो। तपाईँलाई व्यक्तिले चिन्छ, विकासले भन्दा पनि व्यक्तिले चाहिँ चिन्छ है, तपाईँ सुदन किराँतीको हो, तपाईँ शेरधन राईको हो भनेर भोजपुरमा त चिन्छ। तपाईँहरू त्यहाँबाट लड्नुहोस्, हर्क साम्पाङसँग भिड्न नजानुहोस्। हर्क साम्पाङसँग भिड्न जानु भने हर्क साम्पाङले खुवाएको पानी, हर्क साम्पाङले लिएर खुवाएको पानी खाने मान्छेले तपाईँलाई भोट दिन्छ कि दिँदैन आफै मूल्याङ्कन गर्नुहोस्।
यिनीहरूको जमानत जफत हुन्छ त्यसो भने
यिनीहरूको जोबना जफत हुन्छ धरानबाट, यिनीहरूको मात्रै होइन, जो कोही धरानमा हर्क साम्पाङसँग भिड्न जान्छ भने जोबना जफत हुन्छ, पौठे जोडी खेल्न नगए हुन्छ।
कसरी हुन्छ?
हर्क साम्पाङसँग कोही पनि लड्न नजानुहोस् धरान एकमा।
यो तपाईँको चेतावनी धम्की?
मेरो एकदम चेतावनी यो किन भन्दाखेरि हामीले त तपाईँको देखेर आएको छौँ, भोगेर आएको छौँ, त्यो धरानको विकास हेरेर आएको छौँ। धरानको हरेक मानसिकता, हरेक जनताको मानसिकतामा हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ लेखिएको छ अहिले। किन भन्दा
तर घन्टीले नै हराउँछु भन्नुभयो हाम्रो चाहिँ सरिन तामाङले,
सरिन तामाङजीको चाहिँ अहिले गन्तीमै नगर्नु होइन, गन्ती नगर्नु। सरिन तामाङजीलाई चाहिँ अझै पनि मैले गन्तीमा गरेको छैन।
उहाँले भन्नुभयो हर्क साम्पाङलाई धुलो चटाउँछौँ हामी भन्नुभयो।
किन भन्दाखेरि तपाईँको एजेन्डा, तपाईँको पार्टीको एजेन्डाहरू जनताको सामु बुझाउनुपर्छ। तपाईँहरू अहिले तिनजना मिलेर हामी जित्छौँ भने अहङ्कार पनि नगर्नुहोस्। तपाईँहरू के एजेन्डाको आधारमा मिल्नुभयो? तपाईँको पार्टीहरूको के एजेन्डा हो? मिल्नुपर्छ भने एजेन्डामा मिल्नुपर्छ, रणनीतिमा मिल्नुपर्छ, सिद्धान्तमा मिल्नुपर्छ। तपाईँहरूको के सिद्धान्तले मिल्नुभयो? कुर्सी पद बाँडफाँड गर्नुभयो तपाईँले, त्यसमा मिलेर तपाईँ पुरानो पार्टीभन्दा नयाँ पार्टी भनेर तपाईँको अहङ्कार गर्नु हुँदैन। पुरानो पार्टी
होइन, राईको विरुद्ध राईकै छोराहरू दुई दुईजना खटिनुलाई चाहिँ कसरी लिनु भएको छ? षड्यन्त्र हो हर्क साम्पाङ विरुद्ध?
यो त एकदम तपाईँको यो षड्यन्त्र गरेको भनेको पनि तपाईँको यो के छ भने यो देशमा एउटा कुनै पनि भूमिपुत्र, यसमा जातिवादीको कुरो मैले गरेका छैन है, कुनै पनि भूमिपुत्र अगाडि बढ्न खोज्यो भने राष्ट्रमा उनीहरूको बहुमत पुग्यो भने भोलि देशै पो के गर्छ कि भनेर त्रास नमान्नुहोस्। यो ठाउँमा तपाईँको भूमिपुत्रहरूले जितेर गयो भने यो देशलाई साँच्चीकै अर्ग्यानिक तरिकाले विकास गर्न सक्छ। जसरी हर्क साम्पाङले आफ्नो तपाईँको रणनीति लिएको छ, जसरी हर्क साम्पाङले आफ्नो के अरे चाहिँ भिजनहरू ल्याउनु भएको छ, यो भनेको यो देशलाई चाहिने तपाईँको योभन्दा अर्को विकल्प छैन। त्यस कारणले गर्दाखेरि तपाईँको यो ठाउँमा तपाईँहरूले जित्छु, धरानमा जित्छु नसोच्नुहोस्। हर्क साम्पाङले 4 वर्षमा 3.5 वर्ष लगभगमा गरेको काम तपाईँहरूले 10 के 30 वर्षमा गर्न सक्नु भएको छैन भने तपाईँ किन लड्नु जानुहुन्छ? छोडिदिनुहोस् त्यहाँ। र तपाईँहरूले कुरो बुझ्नुहोस्, माथिको शासकवर्गले एक आपसमा लडाएर भिडाएर तपाईँको जाने भनेको त लास्टमा एकजना होइन, तपाईँले पनि जित्नुपर्छ भनेदेखि तपाईँ अर्को क्षेत्रबाट उठ्नुहोस्। सुदन किराँतीज्यू, तपाईँ पनि राम्रै मान्छे हो, तपाईँ पनि मान्छेको दिलमा त बसेकै मान्छे हो, शेरधन पनि मुख्यमन्त्री खाइसकेको मान्छे हो। तपाईँहरूको पार्टीको नेताहरू नराम्रो होला, तपाईँ त ठिकै मान्छे जस्तो लाग्छ हामीलाई। तपाईँहरूको ठाउँबाट उठेर जितेर जानुहोस् संसदमा, होइन भनेदेखि धरानमा आउनु भने तपाईँहरू सबै हार्नुहुन्छ, त्यसपछि जित्ने भनेको आखिरमा एकजना राई।
होइन भने
त्यस कारणले गर्दा यो जातिवादीको कुरो होइन, तपाईँहरूले खेलाएको छ, तपाईँहरूलाई कसले घुमाएको छ, यो कुरो बुझेर तपाईँहरू छिट्टै निर्णय गर्नुहोस्। तपाईँहरूलाई गाह्रो पर्छ, कसले घुमायो गाह्रो पर्छ एकदमै एकदमै।
गाह्रो पर्छ। तपाईँको धम्की हो यो।
तपाईँहरू फेरि संसदमा गएर चिच्याउँछु, केन्द्रमा गएर चिच्याउँछु भनेर नसोच्नुहोस्, यो चाहिँ नसोच्नुहोस्। तपाईँहरू बेलामा चलाक हुनुहुन्छ भने अर्को ठाउँ रोजेर तपाईँहरू जानुहोस्। यो हाम्रो एकदमै राम्रो सल्लाह र मेरो विनम्र अनुरोध, धरान जानुहोस्।
होइन, चुनावमा लडेर त आउनु पायो त, तपाईँले धम्की दिएर उहाँहरूलाई लडेर त पाएन नि।
होइन, मेरो सबैभन्दा सल्लाह तपाईँहरूले कम्तीमा पनि यो देशमा हामी किन पछि छौँ, हाम्रो एउटा चाहिँ समुदाय पनि किन पछि छ र हामी किन बहुमतमाथि जान सक्दैनौँ, एटलिस्ट यत्रो राजनीति गरेको मान्छेले त्यो कुरो पनि बुझेर अर्को क्षेत्रबाट उठेर तपाईँ पनि जानु न। किन भिडेर चाहिँ एकजना तिनजना जानेमा एकजना जानु खोज्नुहुन्छ, यो पनि एउटा सोचेर गर्नुहोस्।
होइन, कतै हार्ने डरले तपाईँले धम्क्याउनु त भयो होइन नि उहाँहरूलाई।
हामी त हार्दै हार्दैनौँ नि, हामी श्रम संस्कृति पार्टी धरानबाट हार्छौँ भनेदेखि हामी कुनै पनि तपाईँको चाहिँ यो कल्पना गर्न सक्दैनौँ। धरान मात्रै होइन, पूर्वमा हामी सबै खान्छौँ, पश्चिममा पनि फैलिसकेछ श्रम संस्कृति पार्टी।
होइन, तपाईँले जित्छ भन्ने के आधार छ त? ठ्याक्कै भन्नुहोस् त।
जित्छ भने आधार भनेको नै सुन, जित्छ भने हाम्रो आधारहरू हेर्नुहोस् है, हाम्रो जित्छ भने आधारहरू जनताले बुझिदिनु पर्यो कि हाम्रो श्रम संस्कृति पार्टीको भिजनहरू, श्रम संस्कृति पार्टीको घोषणापत्रहरू, श्रम संस्कृति पार्टीको तपाईँको चाहिँ एउटा चाहिँ हर्क साम्पाङ जस्तो एउटा चाहिँ भूमिपुत्र अर्ग्यानिक लिडर यो देशमै तपाईँको जन्मेको थिएन, जहाँ कि तपाईँको हर्कवाद भनेर तपाईँको विश्वले मान्न थालिसकेको छ।
अरूलाई भन्दै हुन्छ ए त त्यहाँ खबरदार उठ्लास भन्दै हुनुहुन्छ फेरि तपाईँले।
हर्कवादको पक्षमा इन्डियन हिजो अस्ति आएको चाहिँ कलाकारहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि कति राम्रो विश्लेषणहरू गर्नुभएको छ। बुझ्नेले यो कुरो बुझ्नुहोस्, नबुझ्नेले यो कुरो चाहिँ तपाईँको धेरै बुझ्न तपाईँहरू बुझ्न ढिलो गर्नुभयो भनेदेखि यो देश अझै पनि पछाडि पर्छ, अझै पनि पछाडि पर्छ। केन्द्रीकृत सत्ता, राज्य सत्ता अब कसरी कसको हातमा जाँदैछ, कसले खेलाउँदैछ यो देशमा र भोलिको देश कुन अवस्था पुग्दैछ भनेर चिन्नुहोस् र राष्ट्रवादी नेता हर्क साम्पाङको पार्टी श्रम संस्कृतिलाई जिताउनुहोस्। किन भन्दाखेरि यहाँ तपाईँको बुझ्नुलाई धेरै गाह्रो छ। भू राजनीतिक एउटा अवस्था भइरहेको छ यो देशमा। अब भू राजनीतिक
होइन, हिजो तपाईँ त्यही शेरधनहरूलाई जिताएर सुदनहरूलाई भोट हालेर यहाँ ठुलो कुरो गर्ने अहिले
त्यो नभन्नुहोस्, हामीले सुदनलाई पनि हामीले व्यक्तिगत रूपमा समर्थन गर्थ्यौँ, शेरधनलाई पनि गर्थ्यौँ। विकल्पमा विकल्प, राम्रोमा राम्रो तपाईँको हर्क साम्पाङ अहिले निस्केको छ। यो राष्ट्रलाई हर्क साम्पाङ भन्दा अर्को विकल्प कुन देख्नुभयो? अहिले के मिलेको पार्टीहरूको देख्नुभयो, नेताहरू देख्नुभयो?
होइन? अहिले त के अरे तपाईँको रविहरू बालेन कुलमान मिलिसके त।
के एजेन्डामा मिलो, के केसमा मिलो?
तपाईँहरू त एकल काँटे भन्छन्, तपाईँहरू एक्लै चाहिँ नै आफै खाउँ आफै लाउँ भन्ने कुरो भयो, कुरो आयो भयो।
ल भन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, हामीसँग भिजन छ, हामीसँग यो देशलाई विकास गर्ने रणनीति छ, हामीसँग त्यो खालको चाहिँ यो देशको माटोलाई सुहाउँदो खालको चाहिँ एउटा चाहिँ हामीसँग चाहिँ विधि विधान र घोषणापत्रहरू र हाम्रो सिद्धान्तहरू छ। उहाँहरूसँग के छ ल भन्नुहोस् त? उहाँहरूसँग मिल्ने कुनै आधार छ? उहाँहरू पद बाँडेर मिल्नु भएको छ, कुनै एजेन्डामा मिल्नु भएको छ? जब पद बाँडिन्छ भनेदेखि यो पुरानो पार्टीभन्दा तपाईँको के फरक भयो? पद बाँडिन्छ भने पुरानो पार्टी र यसमा के फरक भयो? पद बाँडेर देश चल्छ। एजेन्डा बाँड्नुहोस्, एजेन्डामा मिल्नुहोस्, राष्ट्रभक्ति खालको एउटा देश विकास गर्ने, देशमा रोजगार सिर्जना गर्ने, यो देशको संस्कृति, यो देशको प्रविधिलाई युज गर्ने खालको कुराहरू ल्याउनुहोस् न।
त्यही पद नपाएर तपाईँको पार्टीमा चाहिँ रोइ कराई भाँड भैलो छ, झै झगडा कुटाकुट छ सबै, अनि अरूलाई सिकाउने।
अनि सुन्नुहोस्, एउटा कुरो चाहिँ म अध्यक्षज्यूलाई पनि के भन्छु, हाम्रो संयोजक हर्क साम्पाङज्यूलाई पनि के भन्छु भन्दाखेरि तपाईँको पार्टीभित्र अथवा हाम्रो श्रम संस्कृति पार्टीभित्र तलदेखिको माथिसम्म कसरी के भइराखेको छ भने यसको पनि तपाईँको चाहिँ एउटा चाहिँ ऊ हुनु पर्यो, छलफल हुनु पर्यो। यसलाई चाहिँ तपाईँ निर्दिष्ट गर्ने एउटा पार्टीको घोषणापत्र, पार्टीको विधि विधान, पार्टीको सिद्धान्तलाई एक लाइन र एक वचनबाट लाने खालको चाहिँ एउटा चाहिँ प्रशिक्षण शिविरहरू खडा गर्नु पर्यो। नभएदेखि तपाईँको यो पार्टी पनि व्यवस्थित तरिकाले चलाउनु सक्नु भएन। जसले जे हुन्छ आफ्नो आफ्नो तरिकाले चाहिँ यसरी चाहिँ चल्नु हुँदैन। सल्लाह म आज बिग्रेको केही पनि छैन, भोलि बिग्रन सक्छ। यसमा तपाईँको चाहिँ ख्याल गरेर चाहिँ को कस्तो मान्छे हो, कस्तो खालकोलाई के जिम्मा दिँदा हुन्छ, के हुन्छ, राम्ररी विचार गरेर यहाँले दिन गर्नुहोला। नभए यो पनि पार्टी बिग्रन सक्छ। पहिल्यैबाट तपाईँको जरा बन्दिलो गरेर लानुभयो भनेदेखि फल फल्छ, जरा बन्दिलो भएन भनेदेखि तपाईँको फलको आशा गर्न मुस्किल पर्छ। त्यस कारणले यहाँ भित्रभित्र धमिराहरू छिर्ल, धमिराहरू लाग्ल, यो अवस्थाहरू कहीँ कहीँ सिर्जना हुन्छ कि भन्ने शङ्का पनि मलाई लागेको छ। यस्तो खालकोलाई चाहिँ चिरफार गरेर पहिलेबाट लानुपर्छ।
सबैले।
यो खालको के के हो भनेर चाहिँ यसलाई छानबिन गर्नुपर्छ र गल्ती गरेर आत्मआलोचना गरेर म सुध्रिन्छु भनेर हर्कबाटलाई कसम खाएर, माटो कसम खाएर हिँड्नुपर्छ, नभएदेखि गाह्रो हुन्छ।
तर माटोको कसम खाँदै आएर लात हान्दै गएको छ नि त, फेरि माटोको अपमान गरेको छ नि यहाँ।
सुन्नुहोस्, अपमान गर्ने मान्छेहरूलाई चाहिँ म के सल्लाह दिन्छु भन्दाखेरि उहाँहरू पदको लालची हुनुहुन्थ्यो होला या कुनै पनि बेलामा गल्ती कमजोरीहरू छ भने हर्क साम्पाङको पार्टी व्यवस्थित भइसकेपछि अथवा त्यो हर्क साम्पाङको पार्टी एउटा चाहिँ ऊ भइसकेपछि त तपाईँको कसैलाई गलत मान्छेहरूलाई त यहाँ त राख्दैन नि त। भोलि गल्ती गर्छु भनेर पनि कोही पनि नआए हुन्छ यो पार्टीमा। तपाईँको भोलि भ्रष्टाचार गर्छु, कुर्सीमा हिँड्छु, गाडी चलाएर हिँड्छु, जनतालाई तल पारेर म माथि नेता भएर हिँड्छु, यो पार्टीमा त्यो हुँदैन। यदि कसैले आकाङ्क्षा त्यो खालको राख्छ भनेदेखि, त्यो खालको आकाङ्क्षा राख्छ भने यो पार्टीमा कोही पनि अट्न हुँदैन, बेलैमा बाटो लिए हुन्छ। यो खालको पार्टी हो, यो श्रमदाताको पार्टी हो, यो एकदम तपाईँको चाहिँ भुइँ मान्छेहरूको पार्टी हो। त्यस कारणले नेता भएर कुर्सीमा घुम्छु भनेर कोही आउँछ भने उहाँहरूले चाहिँ यो पार्टीमा नबस्दा राम्रो हो।
तर राईहरूको पार्टी भनेर आरोप लाग्यो तपाईँहरूको पार्टीलाई।
सुन्नुहोस्, तपाईँहरूको यो पार्टीले कसैलाई भनेको छ यो पार्टीमा नआउनुहोस् भनेर? बार बार आह्वान गरेको छौँ हामीले। काठमाडौँको सङ्गठन बनाउँदै जाँदाखेरि हाम्रो खस आर्य जातिको मान्छेहरू खोजिरहेछौँ हामीले, आउनुहोस् यो पार्टीमा। राईहरूको पार्टी मात्रै भन्ने, बाहिर बाहिर बस्ने अनि भाग्दै हिँड्ने, उहाँहरूलाई के समातेर लिएर राख्नुपर्ने? खस आर्य जातिको मान्छेहरूलाई यो काठमाडौँमा पनि हामीले खोजी खोजी टिकट पनि दिनेवालामा छौँ हामीले। तर उहाँहरू आफै आरोप लगाउँदै हिँड्ने, ऊ गर्दै हिँड्ने। हामी कसरी जातीय पार्टी भयो, हामीलाई राई लिम्बूको पार्टी भनेर त्यो आरोप कसरी लगाइयो? हामीलाई आरोप त पहिलाबाट लगाएको छ। म एउटा कुरो भनौँ, एउटा
अनि तपाईँहरू चाहिँ आएका मान्छेलाई पनि बस्न नदिने, लखेट्ने होइन, अनि आफै हाली मुहाली गर्ने, अनि अरूलाई गाली गर्ने।
होइन, कुन चाहिँ मान्छेलाई त्यसरी खेदिएको छ भन्ने कुराहरू चाहिँ मैले अघि प्रस्ताइसक्यो। जो खराब मान्छेहरू छन्, जसले हाली मुहाली गर्छु भनेर आउनु खोजेको छ, उहाँहरू चाहिँ यो ठाउँमा चाहिँ होइन रहेछ है, यो ठाउँ चाहिँ मेरो सुरक्षित होइन रहेछ भनेर आफै भागेको, आफ्नो गल्ती र कमजोरी लुकाउन आफै भाग्यो। हाम्रो पार्टीले कहिले पनि भगाउँदैन। यो पार्टीमा त तपाईँको मैले राष्ट्रको माया र माटोको माया गरेको छु भने म कहिले भाग्छु? बरु हर्क साम्पाङको अध्यक्ष भाग्ला, म भाग्दिनँ। किन भन्दा त्यस्तो खालको कार्यकर्ता बसेको ठाउँ एकदम हो।
होइन, तपाईँको कसम हो, यो बाचा हो, तपाईँको बाचा हो, तपाईँको कसम हो।
किनभनेदेखि एकदम कसम हो, कसम हो, माटोको कसम।
ल माटो कसम खाएर भन्नुहोस् त।
हेर्नुहोस्, यहाँ माटो चाहिँ छैन होइन, तर माटो कसम हो। किन भन्दाखेरि यो त्यो मान्छे त्यस्तो खालको मान्छे बस्ने पार्टी हो नि त यो त।
होइन, हिजो तपाईँ एमालेमा लाग्दा पनि त्यसै भनेर लाग्नु भएको थियो, तपाईँ त्यसै भनेर भोट हाल्नु भएको थियो, 3-3 पटक भोट हाले होइन तपाईँले एमालेलाई।
त्यस्तो होइन होइन, त्यस एउटा कुरो सुन्नुहोस्, एउटा कुरो मान्छे परिवर्तनशील हुनुपर्छ। जबसम्म खराब हुँदै जान्छ भने त्यो खराबलाई रोजेर राम्रोमा जान्छ मान्छे है। देश विकास गर्ने को छ त?
परिवर्तनशील हुनुपर्छ भन्दा जस्तो जहाँ पैसा आउँछ त्यतै जाने हो कि के हो?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। यो पार्टीमा तपाईँको पैसाको लागि पैसा कमाउँछु भनेर लाग्ने मान्छेहरू सायद धेरै कम मात्रै आएको होला। नभए यो पार्टीमा पैसा होइन, हामीले उल्टो पैसा दिएर, हामी उल्टो खर्च गरेर, उल्टो गरेर हामी हिँडिरहेको मान्छे पैसा कमाउँछु भनेर यो पार्टीमा कोही बस्छ भनेदेखि उसको लागि ठाउँ छैन। हामी तपाईँको यो पार्टीमा बसेर पैसा कमाउँदा राष्ट्रलाई आवश्यकता पर्यो। अब यो खालको हामी जस्तो मान्छेहरू राष्ट्रको लागि उठ्नु पर्यो, यो देशको लागि उठ्नु पर्यो, यो भनेर आएको।
भनेपछि पैसा कमाएर आउँछु भन्ने दलाल माफिया लात हानेर निकाल्नुहुन्छ तपाईँ।
त्यसलाई त अब छानी छानी मैले अघि पनि सल्लाह गरेँ, केन्द्रबाटै तपाईँको चाहिँ एकदम त्यो खालको चाहिँ मान्छेहरूलाई चाहिँ भुसलाई उडाएर फाल्नुपर्छ, चामललाई मात्रै राख्नुपर्छ। भोलि तपाईँको भुस कुहेपछि चामललाई पनि कुहाउँछ।
भनेपछि लात हानेर निकाल्नुहुन्छ तपाईँ।
एकदम लातै चाहिँ नहाल्नु, विधि विधानपूर्वकले तपाईँको चाहिँ एउटा सैद्धान्तिक हिसाबले हाम्रो विधि विधानपूर्वकले उहाँहरूलाई चाहिँ बाटो खुला प्रशस्त मार्ग प्रशस्त गरिदिनुपर्छ। हेर्नुहोस् है।
चुनावमा कति सिट ल्याउनुहुन्छ तपाईँहरू भोटमा? ठ्याक्कै भन्नुहोस् त।
अब चुनावको लागि चाहिँ हेर्नुहोस्, सरसर्ती हामीले अहिलेको माहौलहरू हेर्दाखेरि हामीले अब यति नै भनेर चाहिँ भन्न सकिँदैन होइन, तर हाम्रो पार्टीले राम्रै किसिमको मत ल्याउँछ।
होइन, अध्यक्षले भन्नुभएको थियो चुनावपछिको प्रधानमन्त्री म हो, म हो, म हो भनेर 3 चोटि भन्नुभएको छ उहाँले।
हामी होइन, हाम्रो सुन्नुहोस्, नेपाली जनताको जबसम्म यो चेतना खुल्दैन नि, यो चेतना खुल्नलाई अलिकति बाँकी टाइम छ।
कसरी प्रधानमन्त्री उहाँ चुनावपछिको?
अहिले नै हामीहरू तपाईँको चाहिँ चुनावको लागि हामीले तयारी हुने अवस्थामा हामी विश्वभर नभनौँ, नेपालको पूर्व पश्चिम घुमिसकेछ, सङ्गठन विस्तार भइसकेछ। तर पनि हामीले तपाईँको चाहिँ चुनावमा बहुमतै ल्याउँछौँ भन्ने चाहिँ होइन, तर हामीले ल्याउँछौँ, नेपाली जनताले आशा गरे भन्दा बढी ल्याउँछौँ, हामी ल्याउँछौँ।
होइन, तपाईँहरूकै कुरो मिलेको छैन। अध्यक्षले भन्नुभएको छ म प्रधानमन्त्री म हो भनेर टेबल ठोक्नु भएको छ, छाती ठोक्नु भएको छ।
कार्यगत एकता गर्दाखेरि कुनै पनि एजेन्डाहरू कार्यगत एकता हुँदाखेरि तपाईँको हिजो अस्ति तपाईँको 30 सिट ल्याउने प्रचण्ड माओवादीको, नेकपा माओवादीको प्रधानमन्त्री भयो भएन, त्यो कुरो गलत होइन। कार्यगत एकता हुँदै गयो भने, हाम्रो सिद्धान्तसँग कोही जोडिन आयो भने हाम्रो चाहिँ तपाईँको हुन सक्दैन भने के विश्वास छ भन्नुहोस् त?
तर तपाईँहरू चाहिँ मिल्दै नमिल्ने कार्यकर्ता एकता भन्ने, अहिले अरूले मिल्न बोलाए भने दलाल भन्ने, माफिया भन्ने, ठग भन्ने, अनि तपाईँहरूलाई चाहिँ भोट चाहिँ हाल्नुपर्ने जनताले भन्ने कुरा आयो।
भन्नुहोस् होइन, पार्टी मिल्ने कुरो गरेको छैन। एउटा कुरो तपाईँलाई प्रश्न गर्छु, होइन, एउटा कुरो म प्रश्न गराउँछु, एउटा कुरो के प्रश्न गराउँछु भन्दाखेरि सुन्नु हो,
होइन, एउटा होइन, तपाईँले 100वटा क्वेसन गर्नुहोस्, तर तपाईँले स्पष्ट रूपमा माटो कसम खाएर भन्नुपर्छ कि नेपाली जनतालाई तपाईँहरूले धोका दिन पाउनुहुन्न तपाईँहरूले।
हामीले धोकै दिने भएदेखि त अरू पार्टी प्रशस्त थिँदै थियो नि, अरू पार्टीमा धोका दिन जान्थ्यौँ नि, किन यो पार्टी र यो हर्कवादमा हामी लाग्यो? धोका दिने त त्यो ठाउँ हो, त्यहाँ गयो भने त तपाईँको त बिचौलिया चल्छ, दलाली चल्छ, भ्रष्टाचार गर्न पाइन्छ, देश मारेर पनि आफ्नो पेट पोल्न पाइन्छ, त्यहाँ जान्थ्यौँ भने हामी किन यसो लाग्थ्यौँ? तपाईँको प्रश्नमा म असहमति छु म।
तर तपाईँहरूलाई आरोप लागेको छ तपाईँहरू नयाँ नयाँ नयाँहरू गाड खोराखोर भुँडी फोराफोर गरेर नयाँबाट भोट काट्ने, आधी आधी भोट काट्ने अनि जिताउने, ओलीलाई नै जिताउनेको तपाईँको षड्यन्त्र हो कि भन्ने आरोप छ।
सुन्नुहोस्, आरोप त सुन्नुहोस्, आरोप त हामीलाई धेरै लागेको छ। सुन्नुहोस्, होइन, आरोप त लाग्छ, राम्रा मान्छेहरूलाई आरोप लाग्छ, आरोपको आत्मालोचना र हामीले खण्डन पनि गर्छौँ र हामीले आरोप लाग्यो भन्दैमा हामी रिसाउँदैनौँ पनि। यही आरोपहरूले गर्दा हाम्रो पार्टीलाई सुदृढ मार्गतिर लान्छ। हेर्नुहोस्, आरोप लाग्यो
होइन, कतै तपाईँहरूले ओलीलाई पुरानो बाहरूलाई जिताउन खोज्नु भएको त होइन, यो षड्यन्त्र गर्नुभएको होइन?
एकदम होइन। पुरानो बाहारभन्दा पुरानो बाहारलाई जिताउनु थियो भने उहाँहरूको पार्टीमा लागेर हामी धन पनि कमाउँथ्यौँ, पावरमा पनि हुन्थ्यौँ, सबै कुरोमा हामी हुन्थ्यौँ।
तर छातीमा
हामी यो पार्टीबाट यो देशलाई बनाउनुको लागि हामी निस्किएको मान्छे हो।
हात राखेर भन्नुहोस् तपाईँले कि तपाईँहरू नयाँ नयाँ एकाएक लडालड गरेर भोट काटेर अनि जित्ने त पुरानोलाई नि त होला नि, होइन?
यो देशको सुन्नुहोस्, एउटा कुरो भन्नुहोस्, हामीले अहिले तात्तै खाउँ जलै मरौँ हामी भन्दैनौँ।
तपाईँले छातीमा हात राखेर भन्नुहोस् त आज।
हाम्रो नीति र सिद्धान्त यो नेपालमा एक दिन सम्पूर्ण नेपाली जनताले बुझ्छ। हामीले सरकारमा गइसकेपछि मलाई हार स्वीकार होइन, मलाई बोल्न दिनुहोस्, हाम्रो नेपालमा जबसम्म जनताहरूको चेतनामा भरिँदैन नि, हामीले चेतना भराउने काम गर्दैछौँ।
भनेपछि यसपालिको चुनावमा तपाईँले हार स्वीकार गरिसक्नुभयो।
हाम्रो सिद्धान्तहरू, हाम्रो हर्कवादको सिद्धान्तहरू गाउँ गाउँ फैलाउने काम गर्दैछौँ। आज तपाईँको तातै खाउँ जलै मरौँ भने जस्तो अहिलेको अहिले जितेर हामी प्रधानमन्त्री, हामी देश चलाउँछौँ होइन, हाम्रो सिद्धान्त लागू हुन्छ।
होइन, अध्यक्षले त्यही भन्नुभएको छ, अध्यक्षले भन्नुभएको छ चुनावपछि प्रधानमन्त्री म हो भनेर त भन्नुभएको छ त अध्यक्षले।
माओ सेतुङले तपाईँको उसको बात सुन्नु हो। मैले अघि भने हामी पार्टी नमिले पनि कार्यगत एकता त हुनसक्छ नि।
खोइ त एकता कोसँग गर्ने, कसरी गर्ने खोइ भन्नु त?
पार्टीको विधि विधानमा हामी अरूसँग मिल्दैनौँ, छुट्टै छौँ। प्रत्यक्ष कार्यकारी सुन्नु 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 सुन्नु
सबै गर्नेसँग तपाईँहरूले सबैलाई चाहिँ गाली गरेर दलाल भनेर माफिया भनेर तपाईँले चाहिँ भनिसक्नुभयो, होइन?
प्रत्यक्ष कार्य सुन्नु, प्रत्यक्ष कार्यकारीको एजेन्डाहरू छ हामीसँग, एजेन्डाहरू मिलो, हाम्रो कार्यगत एकताहरू मिलो भनेदेखि हामी त्यति बेला कार्यगत एकता मात्रै गर्छौँ, पार्टी एकता होइन। पार्टी एकता गर्नुलाई त हर्कवाद हाम्रो भिजनसँग मिल्नु पर्यो नि त, अरू जस्तो पद बाँडफाँड गरेर होइन।
होइन, हर्कवाद भन्ने के हो?
होइन, हर्कवाद सुन्नुहोस्, हर्कवाद भनेको श्रम, संस्कृति र प्रविधिको एउटा ऊ हो है।
तपाईँले अघिदेखि हर्कवाद भनेर फुर्ती लाउँदै हुनुहुन्छ। एउटा के ऊ भन्नुभयो तपाईँले, खोइ तपाईँलाई पनि थाहा रहेनछ।
श्रम, संस्कृति र प्रविधि तिनटै चिजको एउटा चाहिँ कनेक्टिभिटी, एउटा चाहिँ त्यसलाई चाहिँ मिलाएर हामीले त्यसको विकास गर्ने, यसको ब्रिफिङ गर्न, यसलाई व्याख्या गर्नुको लागि तपाईँले धेरै छ। संस्कृति, प्रविधि र प्रकृति, यो तिनवटा चिज धेरै गहिरो चिज छ, यसलाई बुझ्नु धेरै जरुरी छ। संस्कृति यो भनेको तपाईँ कल्चर डाइभर्सिटी भएको यो देश हो कि होइन? ह्युमन डाइभर्सिटी भएको यो देश हो कि होइन? जोग्राफिकल डाइभर्सिटी भएको यो देश हो कि होइन? यो देशलाई यो सबैले यसलाई स्वीकार्न सको। आजसम्म जति शासन गर्नेले यसलाई नस्वीकारेको हुनाले अनेकौँ थरीथरीका जात जाति धर्म, विभिन्न धर्म मान्नेहरू, विभिन्न जातिहरू बसेको देश हो, हिमाल पहाड तराई भएको देश हो। तर यहाँ तपाईँको कसैले यो स्वीकार्न सकेन नि त। त्यस कारणले गर्दा यो अविकसित भएको देश हो, विकास नभएको देश हो यो देश हो।
अनि जिताउने बेलामा अर्काको झोला बोकेर अर्काको मासु भात खाएर 2 प्लेट मासुमा बिकेर एक चोक्टा मासु खाएर अनि एक गिलास रक्सीमा चाहिँ तपाईँहरू बिकेर भोट चाहिँ अर्कालाई हालेर जिताउने, अनि अहिले ठुलो कुरो गर्ने तपाईँहरू।
हेर्नुहोस्, हो हो, यसैलाई परिवर्तन गर, हो, यसैलाई परिवर्तन गर्न चाहन्छौँ, यसैलाई परिवर्तन गर्न चाहन्छौँ। हरेक मान्छेको कन्सेप्टमा, दिमागमा हामीले यसैलाई घुसाउन चाहन्छौँ, यसलाई हामी परिवर्तन गर्न चाहन्छौँ। यसको परिवर्तनको लागि नै हाम्रो संस्कृति, प्रविधि र तपाईँको चाहिँ प्रकृति हामीलाई जोडेर यसलाई चाहिँ मिलाएर हामी विकास गर्छौँ है भनेर हामीले तपाईँको शासकीय स्वरूपमा पनि हाम्रो खुब एकदम एजेन्डा हाम्रो चाहिँ एकदम प्रष्टसम्म भनिएको छ, हाम्रो प्रष्ट नीति लिएको छ हाम्रो पार्टीले। हेर्नुहोस् है, पूर्वदेखि पश्चिमसम्म कुनै पनि जात जाति धर्म हुँदैन, सबैको सम्मान गरिन्छ, एउटै रूपले गरिन्छ। हुन्छ, धर्म मान्न पाउँछ, संस्कृति मान्न पाउँछ, परम्परा मान्न पाउँछ, सबैको बराबर हुनुपर्छ। कसैलाई लाखा कसैलाई पाखा गरेर हुँदैन, हुँदैन। यो नेपालमा बस्ने सबैलाई स्वीकार्न सक्नुपर्छ अनि मात्रै नेपालीत्व हुन्छ र यो देशको विकास हुन्छ। जब हामीले एउटालाई मात्रै, एउटा धर्मलाई मात्रै, एउटा जातलाई मात्रै सर्वश्रेष्ठ ठानिदिएको भने विकास हुन्छ? विकास हुँदैन। त्यस कारणले हामीले समान रूपले, समान धारणाले, समान व्यवहारले सरकारमा बस्ने नीति निर्माण गर्नेले यो किसिमको नीति निर्माण गरेर माथिल्लो तहबाट तपाईँको यो किसिमको सर्कलमा लिएर एकै रूपले हामीले सबैलाई नेपाली भनेर माया गरेर नेपाली र नेपालको माटो र नेपालको सार्वभौम सम्पन्न, सार्वसत्ता सम्पन्न र सार्वभौमिकतालाई, अखण्डतालाई एउटा अक्षुण्ण राखेर तपाईँको विकास गरेर नि त
भनेपछि तपाईँहरूले यसपालि चमत्कार गर्नुहुन्छ,
हामी चमत्कार गर्छौँ, हामी चमत्कार गर्छौँ।
देशमा चमत्कार गर्नुहुन्छ।
यो तपाईँको फागुन 21 गतेबाट हाम्रो चाहिँ रिजल्ट आउँदै गर्छ। त्यसपछि हाम्रो क्रमिक रूपमा जागरुक रूपमा हुन्छौँ र यो देशको पूर्ण परिवर्तन हामीले गर्न सक्छौँ। किनभने हाम्रो शिक्षा नीति पनि प्रष्ट छ हाम्रो।
होइन, हिजो हामीलाई थाहा थियो प्रचण्डले सिङ्गापुर बनाउँछ भनेर झिङ्गापुर बनाएको, अहिले चाहिँ झिङ्गा उडिरहेको छ। तपाईँहरूलाई कसरी विश्वास गर्ने हामीले?
यही कारणले आवश्यकताले आविष्कार हुन्छ सर।
हिजो भन्ने त ओलीले के घर घरमा ग्यास भने, पानी जहाज भने, तपाईँहरू अहिले चाहिँ यो चाहिँ ललिपप देखाउँदै हुनुहुन्छ जनतालाई।
सुन्नुहोस् है, सुन्नुहोस् पत्रकारज्यू, सुन्नुहोस्। हो, हेर्नुहोस् हेर्नुहोस्, प्रमाणित गरिसकेको हाम्रो अध्यक्षज्यूले, हाम्रो संसदज्यूले प्रमाणित गरिसक्नु भएको छ।
के आधार छ तपाईँहरूसँग त्यस्तो, ल भन्नुहोस् त।
आधार के के हो भन्ने होइन, प्रमाणित गरिसक्नुभएको छ। आज हजारौँ हजार जनता हर्क साम्पाङ जाँदा जान्छ त्यहाँ फुलमाला लिएर हिँड्छ, फुलमाला लिएर।
होइन, तर गाली देख्नु भएको छ सामाजिक सञ्जालभरि?
सुन्नुहोस्, सामाजिक सञ्जालमा गाली गर्ने विरोधीहरू त अरू पार्टीको तपाईँको मान्छेहरू छ नि, जो तपाईँको हर्क साम्पाङलाई हराउन चाहन्छ होइन, हाम्रा पार्टीका हुँदैनन्, आफ्नो पार्टीको सुन्नुहोस्।
होइन, तपाईँहरूकै पार्टीका के चाहिँ बिआरसिआर भन्नेहरूले तपाईँहरूले हिजो गाली गरेको देख्नु भएको छैन तपाईँले?
त्यो बिहार दुलाल सुन्नुहोस्, त्यो सुन्नुहोस्, सुन्नुहोस्, अवसरवादीहरू
हिजो हर्क सम्पाङ चाहिँ नै मेरो चाहिँ नै उहाँ आइडल हो भन्ने आज उहाँले आफै गाली गर्दै हुनुहुन्छ, उहाँलाई किन तपाईँले रोक्न सक्नु भएन?
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। म बिहार दुलालको बारेमा पनि केही कुरो गर्न चाहन्छु है, अनि अर्को केही चुडाल पनि छ नि, यसको बारेमा पनि अलिकति मलाई टाइम दिनुहोस् पत्रकारज्यू। यिनीहरू भ्युज कमाउको लागि अवसरवादीहरू थिए। हर्क साम्पाङको क्रेजबाट जति भ्युजहरू कमाइसके,
भ्युज भने के दाम कमाए, डलर कमाए?
हो, डलर कमाए, अनि कमाइसकेपछि यिनीहरूको मेन उद्देश्य भनेको भ्युज कमाउनु थियो।
कसरी कमाए डलर ल भन्नुहोस् त? होइन, कसरी कमाए डलर?
हर्कको जय जय गरो। अहिले तपाईँको तिनवटा पार्टी कुलमान घिसिङ, अब रवि लामिछाने, बालेन शाह हामीले
होइन, कसरी उहाँले डलर कमाए अर्को नाम बेचेर? ठ्याक्कै भन्नुहोस् तपाईँ।
सुन्नुहोस्, हर्क साम्पाङको तपाईँको अहिलेको भ्युजहरू हेर्नुहुन्छ, हर्क साम्पाङको पक्षमा जनलहर देख्नुहुन्छ भनेदेखि तपाईँको अहिले तपाईँहरूकै पनि अहिले जुन कुराहरू हुन्छ तपाईँहरू देख्नुहोस्, हर्क साम्पाङको जनलहरको क्रेज हेर्नुहोस् न, क्रेज हेर्नुहोस् न। उहाँले तपाईँको त्यो भ्युजहरू बटुलिसक्यो। अब तपाईँको उहाँको उद्देश्य भनेको त हर्क साम्पाङलाई अघि बढाउने थिएन। अहिले उहाँको उद्देश्य ट्याक्कै वास्तविक उहाँको आत्मा बोलेको चाहिँ अहिले हो। अहिले के बोलो भन्दाखेरि कुलमान रवि बालेनको पक्षमा बोलो। उहाँहरूले देशको विकास गर्न आएको हो, पद बाँडेर देशको विकास हुन्छ। उहाँहरू तपाईँको चाहिँ एउटा चाहिँ यो देशलाई रणभूमि बनाउने, रणमैदान बनाउने एजेन्टहरूको एउटा चाहिँ तपाईँको ठेकदारको चाहिँ ऊ हो, एजेन्टहरू हो।
होइन, चुडालहरू यति बेला दुलालहरू आइसके सडकमा तपाईँहरू विरुद्ध।
हजुर हेर्नुहोस्, त्यस्ता मान्छेहरूसँग हामीलाई कुनै वाइस गर्न पनि छैन, किनभने राष्ट्रभक्ति बोकेको मान्छे, माटोको माया गर्ने प्रेमी मान्छेहरू, माटोको मान्छेहरू भनेको जडो तपाईँको यो कोहीले मारेर मर्दैन न। यो धरती तपाईँको फाटेर जाला, तर माटो यो धरतीको धरतीमै रहन्छ, यो धरतीभन्दा फाल्टो जाँदैन। जो जो आओस् भाइरसहरू होइन, भाइरसहरू जो जो आओस् कसैले केही पनि गर्न सक्दैन सर।
भाइरसी भाइरल
भाइरस यो किनभने जब यो राम्रा मान्छेहरूलाई चाहिँ बिगार्न खोज्छ नि, खान खोज्छ नि, यो भाइरस हो, भाइरल होइन, भाइरस हो। यस्ता भाइरसहरू तत्त्वहरूले यो माटोको कसम खाएर हिँडेको मान्छेलाई केही पनि गर्दैन। भोलि तपाईँको अरू पार्टी तित्तर बित्तर भएर जाला। यो पार्टीको तपाईँको के हुन्छ भन्दाखेरि यो पार्टी भनेको आत्मैबाट बोलेको पार्टी हो। आज केही नखाए आफूले गर चाहिँ राष्ट्रको लागि चाहिँ एक दिन दिइरहेछौ हरेक जनताले, हरेक जनताले देख्छ।
भनेपछि हर्क साम्पाङको रौँ पनि हल्न सक्दैन यो भाइरसहरूले।
केही पनि हल्लाउन सक्दैन, हल्लाउँदैन।
रौँ हलाउँदैन?
किनभने हामी जस्तो हर्क साम्पाङको पछाडि हामी जस्तो एउटा चाहिँ यो देशको माया गर्ने मान्छे छ, न सँग हामीलाई स्वार्थ छ न के छ। हामी त उल्टो गोजीबाट खाजा बोकेर गएर खान्छौँ, विदेशबाट पनि खाजाको पैसा भनेर पठाइदिएको छ, त्यो खाएर एक पैसा भ्रष्टाचार नगरी तपाईँको चाहिँ हामीले आफ्नो गोजीको खाएर पनि हामी राष्ट्रको लागि काम गर्न सिकाएको छ है, हर्कबातले सिकाएको छ।
त्यो भाइरसहरूलाई के छ सन्देश?
अब त्यो भाइरसहरूलाई चाहिँ त तिमीहरूलाई डलरै कमाउनु रहेछ, डलरै कमाउनु रहेछ भने तपाईँको चाहिँ र स्वार्थै कमाउनु थियो भनेदेखि कमाइसक्यौ, अब कमाइसक्यौ, तिमीहरूको नियतिहरू प्रष्ट भइसकेछ, जनताको सामु प्रष्ट भइसकेछ। आज को हो रवि, को हो बालन, को हो कुलमान भन्ने चिनेको छ होइन? चिनियो नि, सबैले चिनेको छ। तपाईँको आज सुदन गुरुङ हिरो भएको कारण पनि एकचोटि बताइदिउँ है, प्रष्ट अलिकति बताउँछु। सुदन गुरुङ को हो? सुदन गुरुङले प्रधानमन्त्री पनि चेन्ज गर्न सक्ने अवस्था शक्ति पावरमा भयो, हो कि भन्नुहोस्? कुलमान बालेन र तपाईँको चाहिँ रविलाई मिलाउन सक्ने मान्छे पनि सुदन गुरुङ भयो, भविष्यको प्रधानमन्त्री पनि तोक्ने भयो सुदन गुरुङ।
हो।
सुदन गुरुङ को हो? कसले बनायो उसलाई यो पावरमा? कसरी भयो यो पावरमा? ल भन्नुहोस्, कसको कारणले भयो? मान्छेले बुझ्नु पर्दैन, बुझ्नु पर्दैन?
सुदन गुरुङ तपाईँ जस्तै नेपाली जनता हो, म जस्तै।
हो, नेपाली जनता हो, तर त्यो हैसियतमा तपाईँको प्रधानमन्त्रीलाई फ्यार्नु सक्ने, प्रधानमन्त्री बनाउनु सक्ने, भोलिको फ्युचर प्रधानमन्त्री पनि तोक्ने उहाँलाई त्यो पावर कसले दियो? नेपाली जनताको म्यान्डेटबाट भएको हो? नेपाली जनताले अनुमोदन गरेको हो? होइन नि, हो कि होइन भन्नुहोस्? कसले उहाँलाई त्यो पावरमा पुऱ्यायो भन्ने कुरो, त्यो पावरमा उहाँलाई कसले पुऱ्यायो भन्ने कुरो चाहिँ बुझ्नु पर्दैन जनताले? जनताले विदेशीहरूको तपाईँको चाहिँ यो देशमा चलखेलबाट भइरहेको छ यो कुरोहरू। नभए सुदन गुरुङ नेपाली जनताको म्यान्डेटबाट भएको हो। हामी नेपाली जनताको अनुमोदन र म्यान्डेटबाट हुन चाहन्छौँ हामी। त्यस कारणले पनि तपाईँको चाहिँ हाम्रो श्रम संस्कृति पार्टी अरूसँग नमिलेको हो।
अब त्यसो भने तपाईँहरू अरूलाई मात्रै गाली गर्ने कि आफै चाहिँ सच्चिने?
धेरै कुराहरूमा तपाईँको अरूको भन्दाखेरि हामीलाई गाली गरेको भन्छ होइन, गाली गरेको होइन, यो राष्ट्रको विरुद्धमा कोही बोल्छ भने हो
होइन, तपाईँको जस्तै जय माटो भन्यो भने, जय हर्कबाज भन्यो भने चाहिँ ऊ राष्ट्रभक्ति जोसुकै होस्, चाहे राजावादी कुण्डले मण्डले सबै होस्, ठग दलाल सबै होस्, हर्क साम्पाङ खबरदार सचिनुपर्छ भन्यो भने ऊ दलाल ऊ माफिया भइहाल्नु पर्ने।
होइन होइन। सुन्नुहोस्, यहाँभित्र पनि म यो भित्र हो यो भित्र पनि तपाईँको कोही कोही होला, कोही कोही होला, त्यस्ता प्रवृत्तिका छ होला, हुन सक्दैन भन्नु मिल्दैन। तपाईँको एउटा परिवारमा त 4-5 जना छ भने त्यहाँ त विभिन्न खालका सोचाइका मान्छे, प्रवृत्तिका मान्छेहरू हुन्छ भने यहाँ पनि लाखौँ लाख जनताहरू भएको ठाउँमा नहोला भन्न सकिँदैन होला। तर बेलैमा सच्चिनुहोस् अथवा तपाईँको केन्द्रीय स्तरबाट तपाईँको छानबिन गरेर यस्ता खालका प्रवृत्ति भएको मान्छेहरूलाई बेलैबाट तपाईँको बाटो फुकुवा गर्नुपर्छ, नभएदेखि यो पार्टी पनि बिग्रिन सक्छ। यो पार्टीमा सच्चा राम्रा किसिमले एकदम राम्रा मान्छेहरू हुनुपर्छ, राष्ट्रको माया गर्ने मान्छे हुनुपर्छ। जस्तो अध्यक्षज्यूको नामले यो पार्टी चलाएको छ भने सम्पूर्ण कार्यकर्ता पनि त्यो स्तरको हुनु पर्यो, त्यो मर्यादाको हुनु पर्यो, त्यो क्षमताको हुनु पर्यो। नभएदेखि तपाईँको भोलि यो पार्टी पनि अरू पार्टीभन्दा पनि खराब हुन सक्छ। त्यस कारणले बेलैमा यो म चाहिँ केन्द्रीय स्तरको नेताज्यूहरूलाई चाहिँ म सल्लाह सुझाव के दिन चाहन्छु भन्दाखेरि तपाईँहरूले यो पार्टीलाई सिस्टमिक तरिकाले चलाउनु पर्यो, व्यवस्थित तरिकाले चलाउनु पर्यो, प्रशिक्षण शिविरहरू चलाउनु पर्यो। एउटा तपाईँको चाहिँ त्यो खालको वेमा नजाओस्, बेलैबाट तपाईँको जरेबाट बलियो बनाएर लानु पर्यो। भोलि
अनि आफ्नै आफ्नै पार्टी त सुधार गर्न सक्नु भएको छैन, अरूलाई गाली गर्नु भएको छ।
सबैभन्दा पहिलो कुरो त इतिहासमा सबैभन्दा छिटो सुध्रेको पार्टी योभन्दा अर्को देखाएको छैन मैले इतिहासमा है।
होइन, आफ्नो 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 जिउको के नदेख्ने, अरूको चाहिँ नि जुम्रा देख्ने, अरूको आफ्नो आङको भैँसी नदेख्ने, आफ्नो आङको भैँसी नदेख्ने, अर्को चाहिँ तपाईँ जुम्रा देख्ने, जुम्रा भन्ने।
होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब अघि भन्नुभयो नि माटोलो बोलो भने जय जय, अनि होइन सुन्नुहोस्, त्यो होइन। जब तपाईँको राष्ट्रको विरुद्धमा घात गर्ने खालका सन्धि सम्झौताहरू हुन्छ, राष्ट्रको विरुद्धमा तपाईँको षड्यन्त्रहरू हुन्छ भने श्रम संस्कृति पार्टीको मान्छेहरूले बोलेको छ यसको बारे। श्रम संस्कृतिको पार्टीहरूको चाहिँ छुच्चो रहेछ भन्छ नि, छुच्चो होइन। जब यो राष्ट्रघाती सम्झौताहरू भइरहेछ, पार्टी पार्टी बिचमा तपाईँको चलखेल भइरहेछ, विदेशीबाट चलिराखेको छ पार्टी, विदेशीबाट प्रधानमन्त्री भविष्यको तोकिन्छ, यो तपाईँको विदेशी नीति नियममा चल्छ भनेदेखि हामी विरोध गर्छौँ। विदेशीको डलरबाट चल्छ यो देश चलाउनु खोज्छ भने हामी विरोध गरेको, छुच्चो भएको होइन, छुच्चो भएको होइन हामीहरू।
तर घमण्डी भन्ने तपाईँको अध्यक्षलाई।
हो, घमण्डी त तपाईँको, म पनि घमण्डी भएँ। यो राष्ट्रलाई जब तपाईँको यो आमाको छातीमा कोही गुट प्रहार गर्न खोज्छ भनेदेखि घमण्डी हुनु परेन। हामीले हाम्रो पुर्खाहरू तपाईँको चाहिँ दोस्रो विश्वयुद्ध तेस्रो विश्वयुद्ध हुँदै विश्वमा नाम किन चलायो? यो मर्यादा, यो छातीमा तपाईँको बुट लाग्छ भनेदेखि तपाईँको चाहिँ हामी सहर बस्दैनौँ। यो हाम्रो धरती मातालाई बेच्ने, यो धरती मातालाई भोलि रणमैदान बनाउने, विदेशीको तपाईँको चाहिँ एजेन्टहरूले यो देश खेलाउनु खोज्ने, राज्य सत्ता कब्जा गर्नु खोज्ने, यो देशलाई तपाईँको युक्रेन र तपाईँको चाहिँ ऊ बनाउनु खोज्छ भनेदेखि तपाईँको हामी बोल्छौँ, हामी छुच्चै हुन्छौँ, हामी गाली गर्छौँ, तर राम्रा मान्छेलाई हामीले गाली गरेका छौँ। लो भन्नुहोस्, विकास गरेनलाई राम्रो गरेर ज्यान म अहिले यो उमेरमा पनि म देशको लागि, यो माटोको लागि कसैले तपाईँको यो माटोमा लात्त बजार छ भनेदेखि यो लात्त काटेर फाल्छु, म लात काटेर फालिदिन्छु तपाईँको।
भनेपछि घमण्डी मात्र होइन, देशको लागि ज्यान दिन तयार तपाईँ त।
किन यो देशमा आजसम्म यस्ता मान्छेहरू जन्मिँदैन र यो देशको हालत यो भएको होइन? यस्तै मान्छेहरू हर्क साम्पाङ जस्तो मान्छेहरू जन्मेको भएदेखि यो देश यस्तो हालत हुन्थ्यो? राष्ट्रको प्रेम गर्ने मान्छे यहाँ जन्म्यो। संसद भवन छ, हेर्नुहोस्, संसद भवन छ नि, त्यो संसद भवनमा राष्ट्रको बारेमा कुनै कुरो बोलियो? बोलिएन नि। राष्ट्रको लागि, जनताको लागि नीति बनाइयो, रोजगारको सिर्जना गरियो, रोजगारको सिर्जना गरिएन। यहाँ तपाईँको राष्ट्रिय के अरे चाहिँ एउटा चाहिँ विकास गर्ने खालको योजनाहरू, रणनीतिहरू केही पनि ल्याइएन। सबै विदेशमा बेचेर हुन्छ युवाहरू? हुँदैन। मैले अस्तिको इन्टरभ्यूमा भनेको थिएँ, धेरै नियम कानुनहरू यहाँ फाल्नुपर्छ, परिवर्तन गर्नुपर्छ यो देशमा।
होइन होइन, तर होइन, तपाईँ आवेशमा नआउनुहोस्। हर्क साम्पाङज्यूलाई तपाईँ अध्यक्षलाई गालीको वर्षा छ, के भन्नुहुन्छ ट्याक्कै भन्नुहोस् त।
गालीको वर्षा दिनेहरू स्वाभाविक रूपमा गालीको वर्षा हुन्छ। राष्ट्रवादी मान्छेहरूले, राष्ट्रप्रति माया र प्रेम बोकेको मान्छेहरूले कहिले पनि गाली गरेको छैन हर्क साम्पाङलाई। जो तपाईँको हर्क साम्पाङ आयो भने यो देशमा हाली मुहाली हुँदैन भन्नेहरू, जो तपाईँको चाहिँ एजेन्टहरू, यस्ताहरूले तपाईँको हर्क साम्पाङ जस्तो राष्ट्रवादी नेता आयो भनेदेखि हुन्छ। विदेशीका एजेन्टहरूले पनि तपाईँको यही भन्छ, गाली गर्छ उसलाई। किन गर्छ? राष्ट्रवादी नेता आउन खोज्दैन, गाली गर्दैन। हजारौँ हजारले खुट्टा तान्ने छ यहाँ तपाईँको हर्क साम्पाङको। तपाईँको उहाँ हर्क साम्पाङलाई अघि बढ्न नदिनेहरू हजारौँ हजार लाखौँ लाख विभिन्न सङ्घ संस्थाहरू विभिन्न लागि परेको छ। हामीले यो कुरो बुझेर स्ट्राटेजी बनाउनुपर्छ। हामीले तपाईँको यो पार्टीले हामीलाई को को छ, हाम्रो शत्रु को, गण शत्रु को, हाम्रो नजिकको मित्र को, यो कुरोहरू छिनाएर तपाईँ त्यो खालको रणनीति बनाउनु पर्छ। यो चिन्न सकेन भनेदेखि बर्बाद हुन्छ।
भनेपछि हर्क साम्पाङ देशको लागि बोल्दा गाली मात्र होइन, ज्यान दिन तयार त्यसो भने होइन त?
होइन, हामी त तपाईँको यसरी उठेको हेर्नुहोस्, म साँच्चीकै म चुप लागेर बसेको मान्छे है, तर हर्क साम्पाङको पहिला सुरुदेखिको कामहरू मैले हेर्दै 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 आएँ, कामहरू हेर्दै आएँ, उहाँले गरेको कामहरू, उहाँले बोलेको बाणीहरू सुनेर तपाईँको चाहिँ मेरो आत्माले बसिराख्न दिएन। नभएदेखि म अब यो देश त्यत्तिकै हो, बिगारो यो देश खत्तम भयो, यत्तिकै हो भनेर चाहिँ आफू आफैले गरी खाउँ भनेर म बसेको मान्छे, म बसेको मान्छेलाई त उठ्ने बनायो उहाँको सिद्धान्त र उहाँको तपाईँको त्यो धारणा र उहाँको एजेन्डाहरूले, उहाँको काम र कर्मले गर्दाखेरि तपाईँको मलाई पनि उठ्ने बनायो। म नभएदेखि यसरी म बोल्ने मान्छे होइन, पहिला बोलेको मान्छे हो, तर म बोल्न छोडेको मान्छे हो। आज आवाज उठाउनु पर्छ, हर्क साम्पाङलाई साथ दिनुपर्छ। उहाँलाई तपाईँको चाहिँ साथ नदिए, हामीले नदिए कसले दिन्छ? अब राष्ट्रवादीहरूले साथ हर्क साम्पाङलाई दिनुपर्छ भनेर म उठेको हो। त्यस कारणले गर्दा हर्क साम्पाङज्यूले जुन कामहरू गर्नुभएको छ यो देशमा, यो देश तपाईँको उहाँको भिजनले मात्रै विकास हुन्छ नि, अर्को भिजन छैन।
भनेपछि हर्क साम्पाङलाई दलाल माफियाहरूले अट्याक गर्छ भने तपाईँहरू ज्यान दिन तयार,
दलाल माफियाहरूले पनि एट्याक गर्छ यहाँ, तपाईँको ठेकदारहरू बिचौलियाहरूले एट्याक गर्छ, तपाईँको माथि सत्तामा हालीमली गरेर देशमा रजाई गर्नेहरूले एट्याक गर्छ तपाईँको। यहाँ त तपाईँको सिधै तपाईँको भन्दाखेरि यो एउटा चाहिँ कर्मचारी तन्त्र छ नि, यो ब्युरोक्रेसी, यो ब्युरोक्रेसीले पनि तपाईँको हर्क साम्पाङलाई एट्याक गरेको छ।
ब्युरोक्रेसी।
विदेशबाट चलखेल हुने माफियाहरूले पनि हर्क साम्पाङलाई एट्याक गर्छ। धेरै रणनीति हामीले बच्नुको लागि बनाउनुपर्छ। यहाँ त तपाईँकै पार्टी पार्टी बिचको द्वन्द्व छैन। यहाँ त तपाईँको हर्क साम्पाङ जस्तो राष्ट्रवादी नेतालाई इज्जत दिन, मदन भण्डारी बाँचो न राजा वीरेन्द्र बाँचो, राष्ट्रवादी यहाँ कोही पनि बाँच्दैन। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङलाई हामीले जोगाउनुपर्छ। उहाँ यो देशको माटोको माया गर्ने, यो देशको सबैभन्दा राष्ट्रवादी नेता उहाँ, त्यसपछि उहाँलाई साथ दिने जनता हामी बाँच्नुपर्छ।
भनेपछि हर्क साम्पाङको लागि तपाईँहरू ज्यान दिन तयार।
हामी ज्यान दिन्छौँ। हर्क साम्पाङ मात्रै नभन्नु सर, हर्क साम्पाङ भनेको एउटा चाहिँ श्रम पिता नै हो, उहाँ त श्रम पिता नै हो, हामी श्रमदाता हो। हामी तपाईँको उहाँलाई जोगाउनुको लागि हामी हर पल तपाईँको ज्यान पनि दिन्छौँ। हामी ज्यान दिन्छौँ, म ज्यान दिन्छु। अब बाँकी रहेको ज्यान मैले समर्पण गरिदिन्छु हर्क साम्पाङलाई। भोलि तपाईँको यो विभिन्न क्षेत्रहरूबाट विभिन्न ऊबाट बचाउनुपर्छ। यो आवश्यकता चाहिँ मैले देखाउँछु र केन्द्रीय स्तरको नेताहरूले पनि यो कुरो चाहिँ बुझ्नु जरुरी छ कि हर्क साम्पाङको सुरक्षा व्यवस्था दह्रो गरियोस्। राष्ट्रवादी मान्छेहरू कोही पनि नरहेको देश यो हो। राष्ट्रवादी मान्छेहरूलाई बाटैमा तपाईँको चाहिँ सुताएको देशहरू हो। जो जो यो देशको राष्ट्रभक्ति भएर आयो यहाँ तपाईँको उसलाई उ गरिन्छ। त्यसकारण व्यक्तिगत सुरक्षाको लागि चाहिँ बहुत ध्यान दिनु पर्यो। हर्क साम्पाङज्यूको चाहिँ एउटा सुरक्षा कमिटी खडा गर्नु पर्यो।
होइन, के देखेर पछि लाग्नुभयो? हर्क साम्पाङ राई भएर पछि लाग्नुभयो तपाईँ?
होइन, मलाई त राईसँग कुनै मतलब छैन, होइन?
अनि
राई मात्रै होइन, म पनि एके साम्पाङ हो। मेरो पनि तपाईँको फेसबुकमा एके साम्पाङ छ।
हो
हर्क साम्पाङभन्दा पहिल्यैबाट मेरो फेसबुकमा एके साम्पाङ लेख्थेँ। त्यसरी होइन, यो ठाउँमा राई हो, यो ठाउँमा बाहुन हो, यसलाई त सहयोग गर्नुपर्छ, यो ठाउँमा छेत्री हो, छेत्रीलाई पनि सहयोग गर्नुपर्छ भन्दा भन्दै बिग्रेको देश हो। हाम्रो जात र धर्ममा तपाईँको त्यस्तो हुँदैन। किन भन्दाखेरि हामी हिन्दू धर्मलाई पनि त्यत्तिकै गर्छौँ, मान्यता दिन्छौँ, त्यत्तिकै मान्छौँ, उहाँहरूको सहिष्णुता गर्छौँ। पशुपतिमा मन्दिर, पशुपतिमा तपाईँको शिवरात्रिमा पनि हामी पूजा गर्न लाइन लाग्छौँ। त्यो हामीले हिन्दू धर्म मानेको होइन, हामीले उहाँहरूप्रति सहिष्णुता दिएको, उहाँहरूप्रति सद्भाव जनाएको, हामीले आस्था जनाएको, एकता जनाएको। हाम्रो साकेलामा पनि उहाँहरू आउनुपर्छ। यो नेपाली हो कि होइन? हाम्रो साकेलामा उहाँ देखिनु हुँदैन उहाँहरू। हामी बौद्धमा पनि गएर लाइन लाग्छौँ। बौद्धमा म किराँत धर्ममा तपाईँको बिलोङ गर्ने मान्छे हो, किराँत धर्ममा। तर पशुपतिमा लाइन लाग्छु, जान्छु, बौद्धमा पनि जान्छु, गुरुङको तपाईँको चाहिँ उसमा पनि लोसार हुँदी पनि जान्छु, तामाङ मगरको हुँदी पनि जान्छु भने यो एक आपसमा तपाईँको चाहिँ भातृत्व, एक आपसमा सहिष्णुता, एक आत्मा ऊ हो, साटेको हो। उहाँहरू हाम्रो साकेलामा आउँछ अनि हामीले जातिवादी नारा लगाउने। आज तपाईँको राष्ट्रले मन्दिर मन्दिर बनाउन कति खर्च गरेको छ, हामीले विरोध गरियो। आज तपाईँको अरूलाई गर्दाखेरि विदेशीबाट मागेको छ है। आज सुङ्निया पारुङ हामी बनाउँदैछौँ।
होइन, यो आदेश कसलाई हो तपाईँको? अघिदेखि गरिरहनु भएको छ।
यो आदेश तपाईँको राष्ट्र चलाएको राष्ट्रिय तपाईँको तत्त्वहरूलाई हो, जसले राष्ट्र अहिलेसम्म शासन चलायो नि, उहाँहरूलाई हो। हामी पशुपतिमा, म किराँत धर्ममा बिलोङ गर्ने मान्छे पशुपति गएर लाइन लाग्छु, बौद्धमा गएर लाइन लाग्छु, स्वयम्भूमा गएर लाइन लाग्छु नि। उहाँहरू पनि हाम्रोमा लाइन लाग्नु आउनुपर्छ र मात्रै राष्ट्रिय सहिष्णुता एकता हुन्छ, अनि देश विकास हुन्छ। अनि जातिवादीको हामीलाई लाउने, अनि त्यसपछि त्यो के अरे चाहिँ मतगणनामा जनगणनामा सबै तपाईँको चाहिँ यिनीहरू चाहिँ लाइन लाग्ने जति हिन्दू धर्म हो भनेर भनिदिने गनिदिने। हामी त सद्भाव, आफ्नो भातृत्व, आफ्नो चाहिँ एकता दर्शाउन जान्छौँ। हामी मान्न गएको हामी उहाँहरूलाई पनि, उहाँहरू पनि हाम्रो साकेलामा आएर नाच्दै हो है। हाम्रो चेलीबेटीहरू तिजमा यत्रो यत्रो माला लाएर नाच्छ, उहाँहरूको चेलीबेटीसँग नाच्छ नाच्दैन। उहाँहरू हाम्रो साकेलामा आउनुहुन्छ अनि हामीले जातीय भन्ने।
खबरदार,
खबरदार, यस्तो कुरा बुझेर लानुहोस्। तपाईँको संस्कृतिलाई हामीले मान गर्छौँ, सम्मान गर्छौँ। यो देशको सबै संस्कृतिहरू धर्महरू बचेर जानुपर्छ, बचाउनुपर्छ र एक हुनुपर्छ भनेर हाम्रो मान्यता हो नि त।
जातीय पार्टी भन्नेलाई के छ तपाईँको?
जातीय पार्टी भन्ने यसरी जातीय पार्टी भन्नेहरूलाई म के भन्न चाहन्छु भने यो श्रम संस्कृति पार्टीमा तपाईँको सबै जातिको मान्छेहरूलाई बोलाइराखेको छ, डाकिरहेको छ, आउनुहोस् भनेर आह्वान गरिरहेछ। श्रमदान गर्दाखेरि किर्तिपुरमा 7000 मान्छे छ भनेदेखि 200 मान्छे खसारे जातिको हुनुहुन्न। जातीय कुरा नलिनुहोस् यसमा है, नसम्झिनुहोस्। तपाईँहरू पनि आउनुहोस्, देश बनाउनुको लागि एकजुट हुनुहोस्, श्रम संस्कृति पार्टीमा आउनुहोस्, श्रम गरौँ, मिलौँ। तपाईँहरू पनि डायलगमा बस्नुहोस्, तपाईँहरू पनि यो पार्टीको सदस्यता मेम्बरहरू ठाउँ ठाउँमा जानुहोस्, आउनुहोस्, स्वागत गर्छौँ हामी श्रम संस्कृति पार्टीले। हामीले कसै जाति भनेर छुट्याएको पनि छैन, हामी जाति मान्दैनौँ, हामी एक नेपाली मान्छौँ। हामी जात जातिहरू भनेर छुट्याउँदैनौँ, हामी एक भनेर मान्छौँ। त्यसकारण सम्पूर्ण
अन्तिममा छौँ, अन्तिममा सारा नेपाली जनता जो विरोधी समर्थक सबै छन्, तपाईँ आवेशमा भए पनि अलि भावुक पनि हुनुभयो, रिसाउनु पनि भयो, के भन्नु छ उहाँहरूलाई सन्देश के छ?
हजुर होइन मलाई हजुर अन्त्यमा सम्पूर्ण आदरणीय नेपाली आमा बाबु दिदी भाइ दाजुबहिनीहरू सबैलाई, सबै नेपाली जनताहरू यहाँहरू यो राष्ट्रलाई साँच्चीकै विकास गर्नुपर्छ भने, उन्नति र समृद्धि लानुपर्छ भने तपाईँको हर्क साम्पाङको पार्टी, उहाँले खोल्नुभएको पार्टी, हाम्रो पार्टी, तपाईँ हाम्रो पार्टी श्रम संस्कृति पार्टीमा आबद्ध भएर आउनुहोला। हामीले जाति भनेको छैन, भाती भनेको छैन, तर तपाईँहरू जातिवादी भन्ने आफै पराबाट तर्केर हिँड्नुहुन्छ। सबैजना आउनुहोस्, यो जातिवादी पार्टी होइन, यो एउटा नेपालको पार्टी हो, एउटा नेपाललाई विकास गर्ने समृद्धि गर्ने पार्टी हो, कुनै विदेशी दलाल र एजेन्टलाई सँग सम्झौता नगर्ने पार्टी हो। सार्वभौम सत्ता सार्वभौमिकताको लागि, यो देशको रक्षाको लागि तपाईँको यो पार्टीले सधैँभरि लड्ने पार्टी हो। भौगोलिक अखण्डताको लागि सधैँभरि लड्ने पार्टी हो र यो देश बचाउनुको लागि आफ्नै नीति नियम कानुन आफैले बनाएर यो देश आफैले चलाउनु खोज्ने पार्टी हो। सम्पूर्णलाई यो पार्टीमा आबद्ध भएर यो आउने निर्वाचनमा भोट श्रम संस्कृति पार्टीको माटो चिन्हलाई दिनुहोला।
र तपाईँको सम्पूर्ण यसमा जोडिन आउनुहोला भन्दै र विरोधी साथीहरूलाई पनि तपाईँहरूलाई आज हर्क साम्पाङको विरोध गर्दै गर्दै लाँदा भोलिको दिन हुँदी तपाईँहरूले पनि सायद यसैलाई नै स्वीकार्न सक्नुहुन्छ। साँच्चीकै तपाईँको आत्मामा देश छ भनेदेखि। अहिले तिनजना मिलेको पनि बुझिसक्नु भएको छ, पहिलाकोहरू मिलेको त पद बाँडफाँडले हुँदैन मित्रहरू, बुझ्नुहोस्, पद बाँडफाँडले हुँदैन। त्यस कारणले गर्दा एजेन्डा बाँडफाँड हुनु पर्यो, यो देशको नियम बाँडफाँड हुनु। र यहाँ पत्रकार मित्रहरूलाई पनि धेरै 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 धन्यवाद भन्दै मेरो चाहिँ यतिमै आज सीमित गरेँ। हस्, धन्यवाद।
हस्, जय माटो, नमस्कार।
जय माटो, जय श्रम संस्कृति, जय माटो।